न, म छोरी होइन, दिनु न, म छोरी हो नि त। 5 रुपियाँ हौ।
ए पैसा कति?
दिनु न।
ज्वाइँसँग जाने बेलामा त दिने।
अनि जाने बेला त भएको त अनि मङ्सिर हो, यहाँ खर्च नभएर पो नलगेको त।
50 दिन्छु।
50ले पुग्दैन, ज्वाइँको घर अलिक टाढो छ।
राख्यो देखायो र।
लु न हौ, ज्वाइँको घर टाढो छ के चेम, अलिक दिनु न।
बिहा गरेर छैनौ।
जाने के ज्वाइँको घर जान्छु नि त म।
पछि फिल्लाएर दिन्छु।
पछि टिका लाएर नदिनु न बरु। दिनु न, ज्वाइँ ल्याउने खर्च दिनु न।
ओ ममाले अघि पैसा दिने।
ममाको त ममाको भइहाल्यो नि त, चेमले पो दिने त, ज्वाइँ ल्याउने खर्च दिनु।
तिम्रो पैसा उतै होला।
अँ उतै लु, ज्वाइँ पनि उतै छ, लु नखानु बिएसी।
जनताको नातिनी जस्तो।
मलाई काकीले ज्वाइँ ल्याउने पैसा नि दिएन, अब म बिहे गर्दिनँ, बिहे नि खुवाउँदिनँ, म भोज सोज खुवाउँदिनँ,
को नि, म त चिन्दा पनि चिन्ने।
म बिहेको भोज खुवाउँदिनँ यो काकीलाई। यहाँ छौ, म हेर्छु क्या कति रुपियाँ रहेछ, हेर्छु क्या, हेर्छु न चाहिँ दिनु न।
कति दिनु?
ज्वाइँ ल्याउने खर्च, ज्वाइँ ल्याउनु पुग्ने बाटो खर्च त आइपुग्नु पर्यो नि त, अनि ज्वाइँ आउनु
100 दिउँ?
100ले अलिक पुग्दैन हौ।
अघि 100 दिँदा पनि भएन अरे। लो
10 रुपियाँले चाहिँ ज्वाइँले आउँछ।
टाउकै चिलाइसक्यो भन्न।
अन्त नि टाउकै चिलाइसक्यो, ल्याउनु न। खोइ हेर्छु कति रहेछ,
छैन
छ के छ, दिनु न।
नगर।
काकी आमा भएको के काम त हौ अनि? हेर्नु 10 रुपियाँ र 20 रुपियाँले चाहिँ ज्वाइँ आउँछ।
यो 100 दिउँ न हुन्छ।
5वटा 100 दिनु न।
लो
ए ज्वाइँ आउने खर्च आउँछ, निम्तो पठाउँछु ल।
मैले 100 दिन्छु भनेको हो कि होइन?
ओ मलाई थाहा छैन, यो परेन तपाईँको पैसा, राख्नु, नलाउने ज्वाइँ।
निम्तो पनि पठाउँदिनँ भन।
निम्तो पठाउँछु ज्वाइँले मलाई लग्यो।
राख न,
नराख्ने, तपाईँले छाडा बोल्नुभयो।
त्यो छाडा हुन्छ।
यहाँ देखिरहेको छ है तपाईँले बोलेको।
म बोलेको ऐनामा
यहाँ ज्वाइँ ल्याउँदाखेरि निम्तो नगर्नु होइन त चेम,
को नि त?
टिका लाएर कति दिने भन्नु न, अनि मात्रै ल्याउँछु।
हटै।
500 भन्दा कम त नदिनु ल चेम।
ए म त 5 बुद्धि
ज्वाइँले अनि कति लोभी रहेछ हौ तिम्रो काकी त भन्यो भने के भन्नु?
हटाएर के के नभन। राख राख।
किन नानी त्यत्रो मसिनो किनेको?
होस् नराख्ने, त्यतिकै भन्ने हो।